देशभरिका शिक्षक साथीहरूलाई यहाँ उतार्नुपर्छ। त्यति मात्र तपाईँ गर्नुहोस्, तपाईँहरूको जागिरको सुनिश्चितता, तपाईँहरूको जागिरको स्थायित्व, तपाईँहरूको जागिरको ग्यारेन्टी गर्ने काम यो अस्थायी शिक्षक सङ्घर्ष समितिले गर्छ। पहिला जागिर गयो भने हामी सङ्घर्ष समितिको साथीहरूको जान्छ, पहिला हाम्रो केन्द्रीय पदाधिकारीहरूको जान्छ, अनि मात्र तपाईँहरूको जान्छ। कुरा बुझ्नुभयो नि साथीहरू? त्यसकारण यो देशमा कुनै पनि अस्थायी शिक्षक साथीहरू डराउन पर्ने अवस्था छैन। अस्थायी शिक्षक साथीहरू, म तपाईँहरूलाई यदि तपाईँहरूको स्कुलमा हेडमास्टरबाट, व्यवस्थापन समितिबाट, कसैबाट दबाब आइरहेको छ भने फोन नम्बर दिनुहोस्, फोन नम्बर मलाई दिनुहोस्, फोन नम्बर हाम्रो केन्द्रीय कमिटीलाई दिनुहोस्। उहाँलाई सके सम्झाउला, सके बुझाउला, कन्भिन्स बनाउला, नसके उहाँलाई म भनिदिन्छु, सक्नुहुन्छ भने जागिरबाट अवकाश गरेर देखाउनु सक्नुहुन्छ। हामी सरकारको जागिर खाइरहेका छौँ। हामी सरकारसँग सहमति आन्दोलन गर्दै हाम्रो जागिरको सुनिश्चितताको लागि हामी यहाँ लडाइँ लडिरहेका छौँ। त्यतिखेर हाम्रो जागिर सरकारले खान सक्दैन, उहाँहरूको हातमा जागिरै छैन, उहाँले के हो भने के निजी स्रोतको, हामी निजी स्रोतको टिचर हो के? हामी निजी स्रोतको जागिर खाने टिचर हो? यदि निजी स्रोतका शिक्षक भएका भए पनि अहिले निजी शिक्षकहरूको, निजी स्रोतका शिक्षकहरूको पनि त्यहाँ ट्रेड युनियनहरू, त्यहाँ शिक्षकका सङ्गठनहरू छन्, व्यावसायिक अन्तर्गतका सङ्गठनहरू छन्। त्यहाँ कसैले जागिरको धावा बोल्यो भने त्यो विरुद्धमा आन्दोलन हुन्छ भने हामी त सरकारको जागिर खाएर बसेका हौँ। हामीलाई सरकारले हाम्रो सम्झौता अनुसारको ऐन समाधान गर्छ, हाम्रो माग पुरा गर्छ भने हामी भोलिकै दिन सबै साथीहरू आफ्ना विद्यालयमा गएर पढाउन हामी जानुपर्छ, हामी जान्छौँ। तर यदि त्यसो गर्दैन भने हामी देशभरिका विद्यालयहरू आम हडताल गर्ने हामी कार्यक्रम लिएर आउँछौँ। देशभरिका विद्यालयहरू ठप्प पार्छौँ हामी। अनि तपाईँहरू बुझ्नुहोस्, कुन चाहिँ शिक्षक साथी, कुन चाहिँ स्थायी शिक्षकले हाम्रो आन्दोलनलाई सहयोग गर्दैन। एउटा कर्मचारीले अर्को कर्मचारीलाई असहयोग गरेको अहिलेसम्म तपाईँलाई थाहा छ। हामीले शिक्षक महासङ्घलाई भनिसकेका छौँ, तपाईँहरूले आन्दोलन गर्ने भनेर मन्त्रीलाई धम्की दिएर आउनुभयो र तपाईँहरूले आन्दोलन गरेर देखाउनुहोस्। के हामी अस्थायी शिक्षकको अधिकारको निम्ति लडाइँ लडिरहेका साथीहरूको विरुद्धमा कुन चाहिँ स्थायी शिक्षक यहाँ हाम्रो विरुद्धमा लड्न आउन सक्छ? कुनै अस्थायी शिक्षक यहाँ सडकमा आन्दोलन गर्न आउँछ? त्यसकारण तपाईँहरू अरू कुरामा आन्दोलन गर्न सक्नुहुन्छ होला, यो अस्थायी शिक्षकको अधिकारको निमित्त भइरहेको आन्दोलनको विरुद्धमा तपाईँले कुनै हालतमा शिक्षक महासङ्घले यहाँ आन्दोलन गर्न सक्दैन।